नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। भिजिट भिसा प्रकरणमा माओवादीले विवेक पुर्याएर सत्तारूढ दलहरूसँग सहमति गरेको अध्यक्ष दाहालको दावी। संसद अवरोध गरिरहँदा विभिन्न विधेयक रोकिएको उल्लेख। क्रियाशील सदस्यबाटै पार्टी सभापति छान्ने व्यवस्था गर्नुपर्नेमा कंग्रेस महामन्त्री थापाको जोड। माथिदेखि तलसम्म रहेको गुटले पार्टी ध्वस्त बनाएको उल्लेख। पर्यटकको रोजाइका कारण रसुवाको लाङटाङ क्षेत्रमा चहल पहल बढ्दो। हिमाली दृश्य, जडीबुटी र चराचुरुङ्गीको चेरबिरमा पाहुना रोमाञ्चित। भारतको नयाँ राजधानी नयाँ दिल्लीमा चर्को गर्मीले जनजीवन प्रभावित। चर्को गर्मीसँगै डुल चल्दा मानिसहरूलाई हिन्डुल गर्न समेत समस्या। र फिफा क्लब विश्वकप 2025 शनिबार राति अमेरिकामा सुरु हुँदै विश्वकपमा 32 टोली सहभागी हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्र र जनताको बृहत हितका निम्ति सत्तापक्षसँग सदन खोल्ने सहमति गरेको बताएका छन्। झापाको दमकमा शनिबार आयोजित कोचिला, धिमाल, झागड, सन्थाल तथा मेचे समुदायका संयुक्त राष्ट्रिय मोर्चाको उद्घाटन कार्यक्रममा दाहालले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयहरू सदनमा रहेको भन्दै माओवादीले अन्तकालसम्म सदन अवरुद्ध गर्न नसक्ने जिकिर गरे। उनले सदन अवरोध गर्नु भनेको संघीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता विधेयक पास हुन नदिनु, शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा बहस हुन नदिनु, जनताका मुद्दाहरू थाँती राख्नु भएको बताए। एक महिनाभित्र समिति बनाउन बाध्य पारेर छानबिन गर्ने शर्तमा सहमति गरेको समेत जिकिर गरे।
शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेसँग सम्बन्धित केही महत्त्वपूर्ण विषय पनि त्यहाँ छन्। यो सबै कारणले माओवादीले अनन्तकालसम्म सदन अवरुद्ध गर्नु भनेको, सदन अवरोध गरेको छ, अवरोध गरेको छ गर्नु भनेको सङ्घीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता ऐन पास हुन नदिनु, शान्ति प्रक्रियालाई टुङ्ग्याउने बारे विषय बहस हुन नदिनु, जनताका मुद्दाहरू थापिराख्नु हुन जाने भयो। त्यसो भएपछि हामीले त कहीँ न कहीँ।
अध्यक्ष दाहालले माओवादी जिम्मेवार पार्टी मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको अपनत्व वहन गरेको पार्टी भएकाले जानकारी दिए। कांग्रेस महामन्त्री गगन थापाले सबै क्रियाशील सदस्यहरूबाट प्रत्यक्ष रूपमा सभापति छान्ने व्यवस्था गरी पार्टीमा गुटबन्दी अन्त्य हुने बताएका छन्। नेपाली कंग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 6 प्रदेश क काठमाडौँको तेस्रो प्रदेश सभा क्षेत्रीय सम्मेलनमा थापाले सो कुरा बताएका हुन्। क्रियाशील सदस्यहरूबाट सभापति चुन्ने व्यवस्था पार्टीको गुटबन्दी खत्तम गर्ने एउटा अचुक अस्त्र रहेको थापाले दावी गरे। अहिले कंग्रेसमा 8,66,000 क्रियाशील सदस्य रहेको र उनीहरूका बीचबाटै केन्द्रीय सभापति छान्ने व्यवस्था गर्न सके गुट ध्वस्त हुने जिकिर गरे।
अब मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुटबन्दी खतम गर्ने एउटा अचुक अस्त्र छ। नेपाली कङ्ग्रेसमा हामी 8,66,000 क्रियाशील छौँ। यो पटक अलिकति रिन्यू गर्ने, सबै घट्दै गर्दाखेरि, सबै मिलाउँदै गर्दा, नयाँ थपिँदै गर्दा मान्नुहोस् 12 लाख भयो अरे। ल, हाम्रो पार्टीको अधिवेशनमा के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5000 मान्छेको महाधिवेशन गर्छौँ। ल, यसलाई एकछिन छोडिदिउँ। ल, 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक्लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने?
महामन्त्री थापाले माथिदेखि तलसम्म गुट भएकाले पार्टीलाई ध्वस्त बनाएको उल्लेख गरेका छन्। सोही कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं काङ्ग्रेस नेता प्रदीप पौडेलले राजनीतिक दलहरूले सकारात्मक सन्देश दिन सके मात्रै पार्टी लोकप्रिय बन्ने बताए। आज सानो त्रुटिले मात्रै पनि निर्वाचनमा जनमत र पार्टीको लोकप्रियता घट्ने अवस्था रहेको उनले उल्लेख गरे। यसबारेमा नेतृत्व गम्भीर बन्न नसकेको उनको भनाइ छ। अहिलेको समय प्रविधिको भएकाले भौतिक रूपमा भेटेरै सबै कुरा गर्नुपर्छ भन्ने नरहेको पौडेलले प्रश्न पारे। काङ्ग्रेस केन्द्रीय समितिले गर्ने निर्णयले पार्टी लोकप्रिय हुने, आलोचित हुने, पार्टीको विषयहरूमाथि टीका टिप्पणीहरू हुने वा नहुने स्थिति निर्माण हुने उनको भनाइ छ।
समुदायसँग नजोडिएको विचारले असन्तुष्टि अन्त्य गर्न सक्दैन। समुदायसँग नजोडिएको विचार बोकेर हिँड्दा पार्टीलाई समाजसँग जोड्न सकिँदैन। माथिबाट विचार आउँछ भन्ने हाम्रो मनोविज्ञान गलत हो। विचार तलबाट माथि जान्छ, दृष्टिकोण तलबाट माथि जान्छ। त्यसैले हाम्रा साथीहरूको यस्तो क्षमता हुनुपर्छ जसले हरेक विचारमा आफ्नो वैचारिक दृष्टिकोण राख्न सकोस्।
मन्त्री पौडेलले निजी क्षेत्रलाई सम्पूर्ण रूपमा बेवास्ता गरेर आर्थिक उन्नति गर्न नसकिने पनि बताएका छन्। सभामुख देवराज घिमिरेले निर्वाचन पद्धति र शासन प्रणालीबारे बढी बहस हुन जरुरी रहेको बताएका छन्। संविधानविद, लेखक तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीद्वारा लिखित पुस्तक नेपालमा निर्वाचन प्रणाली सार्वजनिक गर्दै उनले के गर्दा शासन प्रणालीलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा बहस गर्न जरुरी रहेको बताएका छन्। सभामुख घिमिरेले अहिलेको शासन प्रणाली र निर्वाचन प्रणालीका दोषहरूका बारेमा बहस गरेर अघि बढ्न आवश्यक रहेको उल्लेख गरे। निर्वाचनलाई निष्पक्ष र पारदर्शी बनाउन सबैको भूमिका जरुरी रहेको उनको भनाइ छ।
अब संविधान संशोधन सँगसँगै निर्वाचन प्रणालीको बारेमा के धारणा छ? अझ अहिले देशको सर्वोच्च विधायिका संस्था हाम्रो सङ्घीय संसद, त्यसमा पनि प्रतिनिधि सभा अहिले अवरुद्ध लामो समयसम्म भयो। यो बजेट अधिवेशनमा बजेट लगायतका महत्त्वपूर्ण विषयमा छलफलहरू चल्न सकेन। हिजोबाट चल्न खोजेको छ या चल्न थालेको छ। यस्तो बेलामा यो ठाउँबाट आउनुभएको सभामुखको अभिव्यक्ति के हुन सक्छ भन्ने कुराले मैले के बुझिरहेको छु भने अब हामी के गर्दाखेरि शासन प्रणालीलाई प्रभावकारी बनाउन सक्छौँ, जनमुखी बनाउन सक्छौँ र यो शासन प्रणालीमा आएका समस्या हुन् कि निर्वाचन प्रणालीका।
सभामुख घिमिरेले निर्वाचन प्रणालीका बारेमा बहस र छलफल हुन आवश्यक रहेको पनि बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले नेपालको शिक्षा क्षेत्रमा देखिएका समस्याहरूमा विगतको नेतृत्व दोषी रहेको बताएका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा भण्डारीले समयमै ऐन कानून निर्माण हुन नसक्दा अहिलेका समस्या आएको बताएका छन्। उनले पुर्खाहरूले मुलुकभर 28,000 विद्यालय सञ्चालनमा ल्याएको भए पनि करिब 17,000 विद्यालय बन्द हुने अवस्थामा पुगेको स्पष्ट पारे। सरकारी विद्यालयलाई विश्वास गर्ने वातावरण बन्न नसक्नु सबैभन्दा ठूलो चुनौतीका रूपमा रहेको उनको भनाइ छ। शिक्षा प्रणाली राम्रो नहुँदा मुलुकलाई अगाडि बढाउन समेत समस्या हुने भन्दै भण्डारीले ऐन कानून निर्माणमा गम्भीर बन्न नसक्दा वर्तमान परिस्थिति सिर्जना भएको जिकिर गरे।
समयमा ऐन ल्याउन सकेन, छलफल गर्न सकेन र हाम्रो पुर्खाले हाम्रो देशमा त्यो बेलामा 28,000 स्कुलहरू चलाएका, विद्यार्थीहरू पढाएका, तर अहिले आधुनिक युगमा आउँदा 28,000मा 15,000 विद्यालयहरू बन्द हुँदैछन्। हामी कहाँनिर चुक्यौँ? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो।
सोही बैठकमा रासोपा सांसद सुमन श्रेष्ठले ऐन कानून जननिर्वाचित संसदले बनाउने कि संघ संगठनले बनाउने भन्दै प्रश्न गरेकी छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले ऐन कानून संघ संगठनले बनाउने हो भने जननिर्वाचित संस्था र गणतन्त्रको के काम भन्दै आक्रोश व्यक्त गरिन्। उनले नेताहरू राजनीतिक भाषण दिन जान्ने तर कुन कुन कानूनले काम गर्छ भनेर थाहा नपाउने अवस्था रहेको दावी गरिन्।
मैले मन्त्रालयलाई तीन चारवटा कुरा मात्रै राख्न खोजेँ। यो 27वटा बुँदा अहिले सर्कुलेसनमा छ, पढेँ होइन, तर वर्कआउट गर्ने भनेको हाम्रो इसिडीको विषयमा के थियो र निजीकोमा के हुन्छ र इआरओलाई प्राधिकरण बनाउनलाई जति पनि लेख्नुपर्ने थियो त्यो चाहिँ नि फिलअप गरेर ल्याउँ भनेर त्यो तिनवटा त्यो स्पेसली इसिडी र निजीको विषयमा चाहिँ नि पटक पटक उपसमितिमा पनि मन्त्रालयले अब वर्कआउट गरेर ल्याउँछौँ, 3 दिन एक हप्ता त्यसलाई पुसब्याक गर्दै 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 आज हामी फेरि यहाँ आएछौँ।
उनले विभिन्न प्रकारका शिक्षकको समायोजनको विषयमा सरकार अझै स्पष्ट हुन नसकेको उल्लेख गरिन्। नेपालका धेरै ठाउँ भौगोलिक विकटताले पछि परे पनि पर्यटकीय सम्पदाका कारण विश्वमै चर्चित छन्। त्यस्तै चर्चाको शिखरमा रहेको रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र हो, जहाँ विभिन्न धार्मिक एवं पर्यटकीय स्थल पाहुनाको रोजाइमा पर्दै आएका छन्। हिमाली दृश्य तथा जैविक विविधता, विभिन्न किसिमका जडीबुटी, वन वनस्पति, वन्यजन्तु र चराचुरुङ्गीको चिरबिरले लाङटाङ क्षेत्रको गरिमा अझै बढाएको छ। एक रिपोर्ट। आजभन्दा 20 वर्ष अघि हिमाली जिल्ला रसुवाको लाङटाङ क्षेत्रका घरका छानाहरू प्राय जसो हिउँले ढपक्क ढाकेको हुन्थ्यो। घर छेउमा कञ्चन हिम नदी बग्थ्यो। युवाहरू बिहान उठ्ने बित्तिकै घरको आँगनमा रहेका हिउँका मोती जस्तै टल्किने कणहरूसँग खेल्दै सफा गर्न लाग्थे। तर अब यो अनुभव एकादेशको कथा जस्तो भएको छ। आकाशमा बादल लाग्दा र एकैछिनको झरी पर्दा पनि हिउँ पर्ने अनुमान गर्ने स्थानीयको अहिलेको अनुमानले काम गर्न छोडिसक्यो। अहिले लाङटाङ राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रमा हिउँ पर्ने कुनै ठेगान नरहेको स्थानीय बासिन्दा बताउँछन्। 20 वर्ष अघिसम्म हिमनदी बस्तीको नजिकैसम्म फैलिएको लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती उपभोक्ता समितिले जनाएको छ। जलवायु परिवर्तनको बढ्दो प्रभाव र विश्व तापमानमा भएको वृद्धिका कारण हिमालहरू सङ्कटमा पर्दै गएका छन्। यो स्थानमा तापक्रम बढेकै कारण हिमालमा कहिले पहिरो जाने भन्ने ठेगान नहुने हुँदा होसियार भएर हिँड्नुपर्ने बाध्यतामा रहेको स्थानीयको गुनासो छ। पर्यटन व्यवसायको उचित व्यवस्थापन हुन नसक्दा जलवायु परिवर्तनको असर बढिरहेको छ।
अब यो त अब छर्लङ्गै तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हिजो हामी सानो हुँदाखेरि पनि यहाँको ग्लेसियरहरू चाहिँ जहाँ जतिसम्म तल थियो, अहिले चाहिँ मेल्ट भएर चाहिँ धेरै माथिसम्म गएको अवस्था थियो। अनि बर्खाको कुरा गर्दाखेरि पनि बर्खामा चाहिँ हिजो चाहिँ हामी तलतिर काठमाडौँतिर जानु पर्दाखेरि चाहिँ एउटा सिक्योर फिल हुन्थ्यो, तपाईँको त्यो पहिरो आउने त्यस्तो हुन्थेन। अहिले चाहिँ तल जानलाई पनि तपाईँ एकदम सोचेर जानुपर्ने हुन्छ, किन भन्दाखेरि यो ग्लोबल वार्मिङको कारणले, यो क्लाइमेट चेन्जको कारणले चाहिँ कतिखेर पहिरो हुन्छ आउँछ भनेर थाहा हुँदैन। हामी तल जाँदाखेरि नै अब तपाईँ चाहिँ जिउँदै हुन्छ कि हुँदैन भनेर नि एउटा डर, बर्खाको बेला चाहिँ त्यस्तो डरमा नै हामीले फेस गरेर जानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ एउटा क्लाइमेट चेन्जले एउटा ठुलो इस्यु चाहिँ अहिले हाम्रो 2015मा चाहिँ यो अर्थक्वेक, यो विश्वले नै थाहा भएको एउटा भूकम्प चाहिँ जाँदाखेरि चाहिँ त्यो एभिलेन्स तपाईँको त्यो चाहिँ यत्रो ठुलो एभिलेन्स पनि कारण चाहिँ म चाहिँ यो क्लाइमेट चेन्ज या ग्लोबल वार्मिङको कारणले नै हो जस्तो मलाई लाग्छ।
हिमरेखा सरेको देखेका स्थानीयको अनुभवले जलवायु परिवर्तनको प्रभाव हिमालमा कति छ भन्ने प्रष्ट हुन्छ। बढ्दो औद्योगिकरण र पृथ्वीको तापमान द्रुत र अप्राकृतिक रूपमा बढेकाले हिमाली क्षेत्रको जनजीवन कष्टमा पर्दै गएको छ। लाङटाङकै होटल व्यवसायी कान्छा तामाङले 20 वर्ष अघि 1 मिटर उचाइसम्म हिउँले ढाक्ने गरेको अनुभव रहेको बताउँछन्। पछिल्लो केही वर्षमा हिमरेखाहरू माथि जाँदै गरेको उनको भनाइ छ। यस क्षेत्रमा सञ्चालित होटल व्यवसाय व्यवस्थित नभएकाले पनि पर्यावरणमा प्रतिकूल असर पर्दै आएको छ। सरकारले पर्यटकीय क्षेत्रमा सञ्चालित होटलहरूको लागि उचित मापदण्ड बनाउन आवश्यक रहेको उनको भनाइ छ।
गर्मी त बाह्रै महिना यस्तै हो, एउटा ज्याकेट त लाउनै पर्छ सर, त्यति गर्मी हुन्न। अब तपाईँको हिउँ चाहिँ तपाईँको अब भनौँ न यो 20औँ वर्ष अगाडि चाहिँ यति धेरै पर्थ्यो कि 1 मिटरभन्दा माथि पर्थ्यो। यो घरहरू सबै अब तपाईँको सानो घरहरू त तपाईँको लेभल हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। एकदमै अब तपाईँको चाहिँ नि ग्लेसियर पनि माथि माथि गयो। धेरै यहाँ प्लास्टिकहरू जमाउने यहाँ होटल व्यवसायिकले सबै अब यो फोहोरहरू चाहिँ यहाँ व्यवस्थापन छैन, त्यो कारणले नै होला जस्तो लाग्छ कि तपाईँको प्लास्टिक बाटो बाटोमा यस्तो छ। अलिकति होटल व्यवसायिकले पनि अलिकति कडा नियम गर्न सकेन कि तपाईँको हेर्नु न, अब यहाँतिर सबै अब बाटोमा कति फोहोर छ। त्यो अस्ति हामीले चाहिँ अलिकति केटाहरूले चाहिँ अलिकति जम्मा गरेर पोल्यौँ, त्यो पोल्नु पनि अलिकति गाह्रो हुँदो रहेछ। फेरि हाम्रो यस्तो के सर, तपाईँको होटल व्यवसायिकले चाहिँ तपाईँको पर्यटक कसरी भित्राउने त्यो सोच छैन कि कतिखेर चाहिँ नि यो डाँडामा कतिखेर अब पर्यटक आउँछ, अब त्यो हेर्दै बस्ने अनि घरमा आफ्नो घरमा।
छेउछाउमा सेतामे हिमाल र बीचमा हिउँले सेतै ढाकिएको मानव बस्ती भए पनि रसुवा स्थित लाङटाङको क्यान्जेन भ्याली पुग्ने आन्तरिक पर्यटकहरू त्यहाँको फोहोर देखेर दिक्क हुने गरेका छन्। यो क्षेत्रको फोहोर व्यवस्थापनमा स्थानीय सरकार र स्वयं होटल व्यवसायीहरूले फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा पर्यटकलाई निराश बनाउने गरेको छ। पर्यटकको संख्या बढेसँगै फोहोरको मात्रा पनि बढ्दा आगामी दिनमा पर्यटन व्यवसायमा नै असर पार्ने चिन्ता बढेको छ।
पहिला त अब त्यति टुरिस्टहरू चल्दैन अनि फोहोर त्यति हुँदैन। फोहोर भयो भने अलिअलि हुन्छ, तिनीहरू सबै पुर्छ। अहिले धेरै फोहोरहरू चल्छ, त्यही भएर होटलभरि भएर त्यही भएर फोहोर धेरै हुन्छ अनि फोहोरहरू धेरै पोलिदिन्छ, त्यही भएर धुवाले नै यस्तो भएर होला। पहिलाभन्दा चाहिँ धेरै परिवर्तन। पहिला त जाडोमा धेरै जाडो हुन्थ्यो, गर्मीमा गर्मी ठिकै गर्मी हुन्थ्यो। अहिले त जाडोमा नै धेरै गर्मी हुन्छ। अहिले त धेरै उ भएछ, हुन त चेन्ज भएछ धेरै पहिलाभन्दा त।
लाङटाङमा जलवायु परिवर्तनका प्रभावहरू भौगोलिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा देखिन थालेका छन्। हिमनदीहरू खुम्चिँदै गएका छन् भने पहिरो र अनियमित मौसमी घटना बढिरहेका छन्। हिमालको रेखामाथि सर्ने क्रमसँगै गाउँको व्यवसाय हराउँदै र युवा पलायन बढ्दै गएको छ। सरकारले हिमालको मुद्दामा विश्व समुदायलाई सचेत गराउन भन्दै समय समयमा सभा सम्मेलन गर्ने भए पनि प्रभावितहरूलाई सहभागी गराउन ती सभाहरू औचित्यहीन बन्दै गएका छन्। चुन्चे र फ्याफ्रुबाट माथि पुगेपछि ठाउँ ठाउँमा बाटो तथा विश्रामस्थल र सूचना केन्द्र खोल्न आवश्यक रहेको स्थानीयको भनाइ छ। यहाँको पर्यटन बजारलाई मर्यादित बनाउन आवश्यक पूर्वाधार, गुणस्तरीय सेवा, स्वच्छ प्रतिस्पर्धा हुन जरुरी रहेको राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती उपभोक्ता समितिले जनाएको छ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ। न्यायाधीश सिफारिस समावेशी हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। संसदीय सुनवाई समितिमा सांसदहरूले न्याय परिषदले सर्वोच्च अदालतको लागि न्यायाधीश सिफारिस गरेकोमा समावेशी हुन नसकेको भन्दै आपत्ति जनाएका हुन्। न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता महेश नेपाल सिफारिस भएका छन्। समितिको बैठकमा बोल्दै नेकपा एमाले प्रमुख सचेतक महेश बर्तौलाले मुद्दाको चाप बढिरहेको र क्लियरेन्स हुन नसकिरहेको बताएका छन्। न्याय परिषदले पहिला नै गर्नुपर्ने सिफारिस ढिलो गरी गरेको र अब छिटो संसदीय सुनवाई गर्नुपर्नेमा जोड दिएका छन्।
अब उसले पठायो, पठाइसकेपछि हाम्रो चाहिँ अब कामको प्रारम्भ आकर्षित हुन्छ, जोडिन्छ। त्यसो हुँदाखेरि अब आएको कुरा अब अरू कयौँ विषय, यसका अरू पक्षहरू समावेशताको कुरा होला, अरू केही कानुनी प्रश्नहरू जोडिएका सन्दर्भ पनि होला। त्यो अब यहाँ हामीले त्यो यो संसदीय सुनवाई समितिमा त्यसको कति हामीले गर्न सक्छौँ, यो परीक्षण हामी त्यो गर्न सक्दैनौँ होला भन्ने लाग्छ, सम्बन्धित ठाउँहरूबाटै होला त्यो। अब यसलाई अब हाम्रो आफ्नो प्रोसेसबाट।
यस्तै न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सिफारिस गरेको छ। सांसदहरूले भने यसमा असहमति जनाएका हुन्। समितिको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारीले न्याय परिषद सदस्य र न्यायाधीश गरी 4 जना सिफारिस गरिए पनि समावेशी हुन नसकेको बताएका छन्।
किन फैलिन्छ भन्ने कुराहरू अहिले पनि 3-4 जना लगभग भयो, समावेशी भएको छैन। यो प्रश्न उठि नै रहन्छ बारम्बार, हामीले बारम्बार उठाइराखेका छौँ। र सरकारको ध्यान किन त्यहाँ गइराखेको छैन? हामी सुनवाई समितिले के गर्न पर्ने हो त्यसमा? यो कुरा चाहिँ तपाईँहरू के को सुनवाई भन्ने प्रश्नहरू हामीमाथि गर्छन् बाहिरबाट साथीहरू। यो कुरा अति गम्भीर छ। हरेक पटक यो आवाज किन हामीले बोलिरहनुपर्छ अथवा बाहिर नकारात्मक सन्देश किन जान्छ, गइराखेको छ। त्यस कारण यस्तो नकारात्मक सन्देश नजाओस् भन्नको लागि म मान्य सभापतिज्यू मार्फत एउटा एकदमै ध्यान आकर्षण गराउन चाहन्छु।
समितिको बैठकमा बोल्दै जनता समाजवादी पार्टीका सांसद प्रकाश अधिकारीले न्याय परिषद सदस्य र न्यायाधीश गरी 4 जना सिफारिस गरिए पनि समावेशी हुन नसकेको प्रति आक्रोश व्यक्त गरेका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भिजिट भिसा प्रकरणमा सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग गरेको सम्झौता पार्टी हितमा भए नभएको बारे समीक्षा गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारमा रहेका दुई राजनीतिक दलहरूसँग दुई बुँदे सम्झौता भएपछि संसद खुलेको बताएका हुन्। उनले त्यसबारे विभिन्न प्रतिक्रिया आइरहेको बताउँदै पार्टी अध्यक्षसँग प्रत्यक्ष छलफल हुन नसकेको र अध्यक्ष पुष्पकमल दाहालले समग्र परिस्थितिको लेखाजोखा गरेर त्यस्तो निष्कर्षमा पुगेको जिकिर गरे। तर माओवादीले उक्त मुद्दालाई नछाड्ने उनले दावी गरेका छन्।
तर एउटा कुरा चाहिँ म भन्छु, हामीले यो मुद्दा चाहिँ छोड्दैनौँ। यो सामान्य मुद्दा होइन। भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ, यो मुद्दा हामीले छोडेका छौँ होइन, हामी छोड्दैनौँ। यो भ्रष्टीकरणको विरुद्ध, भ्रष्टाचारको विरुद्धको हाम्रो अभियान जारी राख्छौँ र त्यस कारणले यति कुरा चाहिँ स्पष्ट छ। अरू कुराको हकमा तात्कालिक कार्यनीतिक हिसाबले के पर्यो, किन त्यसो गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले छलफल गरेर मात्रै एउटा टुङ्गोमा पुग्न सक्छौँ। र हामी यो प्रक्रियामा जाँदाखेरि अहिले हामीले अभियान केही समय स्थगित गरेका सक्छौँ। म अब टुङ्गोमा आइपुगेँ। यो अभियान सकेपछि हामी असारमा यो अभियान सक्ने हाम्रो पहिला सोच थियो, नसकिएला, तैपनि हामी केन्द्रीय समितिको बैठक बस्छौँ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियान माओवादीले जारी राख्ने बताएका छन्। अब अर्थ समाचार। काभ्रेको मण्डन देउपुर नगरपालिकाले क्रसर तथा इँटाका 4वटा उद्योग बन्द गरेको छ। पटक पटक ताकेता गर्दा पनि कर तिर्न अटेरी गरेपछि ती उद्योगमा तालचा लगाइएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख टोकबहादुर वाइबा नेतृत्वमा जनप्रतिनिधि, उद्योग वाणिज्य महासंघ लगायत सम्मिलित अनुगमन टोलीले नगर कार्यालयमा दर्ता नभएका, कर नतिरेका र नवीकरण नभएका क्रसर उद्योग र इँटा उद्योगमा तालचा लगाएको हो। टोलीले 3वटा इँटा उद्योग र एउटा क्रसर उद्योगमा तालचा लगाएको नगर प्रमुख वाइबाले जानकारी दिएका छन्। सेन्ट वासिङ एन्ड क्रसिङ उद्योगले आर्थिक वर्ष 2078-79 देखि अहिलेसम्म 45,84,000 रुपैयाँ कर तिरेको छैन। त्यस्तै कालीदेवी चण्डेनी नगरकोट ब्रिक्स इन्डस्ट्री प्राली र दक्षिणकाली इँटा उद्योगमा तालचा लगाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीमा पछिल्लो केही दिनदेखि चर्को गर्मीले मानिसहरूको जनजीवन प्रभावित भएको छ। पछिल्लो केही दिनदेखि दिल्लीमा अधिकतम तापक्रम 40 डिग्री पुगेर लू चल्दा मानिसहरूलाई हिँडडुल गर्न समेत समस्या भइरहेको हो। आपदा प्रबन्ध प्राधिकरणले पछिल्लो केही दिनदेखि सर्वसाधारणको मोबाइलमा सन्देश पठाएर भारतीय मौसम विभागले पुरै दिल्लीमा लूको रेड अलर्ट जारी गरेकाले आफूलाई चिसो राख्न र घामबाट बच्न परामर्श जारी गरिरहेको छ। विशेष गरी फिल्डको काम गर्ने मानिसहरू गर्मीबाट बढी प्रभावित भएका छन् भने बिहान र बेलुका कार्यालय जाने सर्वसाधारणले समेत समस्या झेलिरहेका छन्। तापमान 40 देखि 42 डिग्री सेल्सियस पुगेको भए पनि कतिपयले भने तापमान 50 डिग्री सेल्सियस नागेको चर्को गर्मीको अनुभव गरिरहेका छन्। गर्मीका कारण मानिसहरू बाहिर निस्कनबाट बच्ने प्रयास गरिरहेका छन् भने बाहिर निस्कनै परे मेट्रो रेलको प्रयोग बढिरहेका छन्। रातको समयमा पनि गर्मीबाट राहत पाउन नसकेको सर्वसाधारणको गुनासो छ। दक्षिण अफ्रिकाको पूर्वी केप प्रान्तमा भारी वर्षापछि आएको बाढीका कारण 86 जनाको मृत्यु भएको छ। राष्ट्रपति सिरिल रामाफोसाले शुक्रबार प्रभावित प्रान्तको भ्रमण गरी जलवायु परिवर्तनका कारण विनाशकारी प्रकोपको सामना गर्नुपरेको बताए। भारी वर्षाले पूर्वी केपमा पानी 4 मिटर भन्दा बढी उचाइमा पुगेको अनुमान गरिएको छ। बाढीको कारण हजारौं घर, सडक, विद्यालय तथा स्वास्थ्य सुविधाहरू डुबेको बताइएको छ। बाढी र पहिरोबाट सहर सबैभन्दा बढी प्रभावित भएको थियो। राति पानी परेपछि घरभित्र फँसेका शवको बरामद तथा जीवितहरूको उद्धार गरेको उद्धारकर्ताहरूले बताएका छन्। मृतकमध्ये कम्तीमा 6 बालबालिका र 3 वयस्क बढीमा बगेको स्कुल बसमा रहेको जनाइएको छ। शनिबार रुखमा टाँसिएर बसेका 3 विद्यार्थीलाई उद्धार गरिएको र 4 जना अझै बेपत्ता रहेको जनाइएको छ। अब खेल समाचार। फिफा क्लब विश्वकप 2025 शनिबार राति अमेरिकामा सुरु हुँदैछ। यो वर्षको संस्करणमा 32 टोली सहभागी हुँदैछन्। यससँगै अब फिफा वर्ल्ड कप र क्लब वर्ल्ड कप बीच समानता बनेको छ। यसले क्लब विश्वकपलाई एक अन्तर्राष्ट्रिय फुटबल महाकुम्भको रूपमा स्थापित गर्ने विश्वास लिएको छ। प्रतियोगितामा 32 क्लबलाई 8 समूहमा विभाजित गरेर खेलाउन थालिएको छ। प्रत्येक समूहमा रहने 4 टोली मध्ये शीर्ष 2-2 टोली नकआउट चरणमा पुग्नेछन्। नेपाली समय अनुसार भोलि बिहान 5:45 बजे हुने उद्घाटन खेलमा अल अली र इन्टर मियामी बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल जुलाई 13 मा हुनेछ। क्लब विश्वकपमा Real Madrid, Bayern Munich, Manchester City, Inter Milan जस्ता प्रमुख क्लबहरूको सहभागिता हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भिजिट भिसा प्रकरणमा माओवादीले विवेक पुर्याएर सत्तारूढ दलहरूसँग सहमति गरेको अध्यक्ष दाहालको दावी। संसद अवरोध गरिरहँदा विभिन्न विधेयक रोकिएको उल्लेख। क्रियाशील सदस्यबाटै पार्टी सभापति छान्ने व्यवस्था गर्नुपर्नेमा कंग्रेस महामन्त्री थापाको जोड। माथिदेखि तलसम्म रहेको गुटले पार्टी ध्वस्त बनाएको उल्लेख। पर्यटकको रोजाइका कारण रसुवाको लाङटाङ क्षेत्रमा चहलपहल बढ्दो। हिमाली दृश्य, जडीबुटी र चराचुरुङ्गीको चिरबिरमा पाहुना रोमाञ्चित। भारतको राजधानी नयाँ दिल्लीमा चर्को गर्मीले जनजीवन प्रभावित। चर्को गर्मीसँगै लू चल्दा मानिसहरूलाई हिँडुल गर्न समेत समस्या। र फिफा क्लब विश्वकप 2025 शनिबार राति अमेरिकामा सुरु हुँदै विश्वकपमा 32 टोली सहभागी हुने। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।